माननीय सूर्यकुमारी श्रेष्ठ, समय 6 मिनेट।
सम्माननीय सभामुख महोदय, आज म यो गरिमामय सदनबाट सर्वप्रथम यो धरती माता आमा र नेपाल आमालाई लाखौँ लाख नमस्कार र लाखौँ लाख नमन गर्न चाहन्छु। सभामुख महोदय, नेपाल धरती आमाले श्रद्धेय केपी शर्मा ओली जस्तो विकासप्रेमी राजनेता जन्माउनुभयो हाम्रो देशमा। म गर्व गर्दै फेरि पनि धरती आमालाई नमन गर्न चाहन्छु। हाम्रो देश नेपालमा अथाह प्राकृतिक खानी सम्पदाको धनी देश हो। हुँदाहुँदै पनि देश र जनताको बारेमा सोच्ने नेता राजनेता हाम्रो देशमा बिरलै जन्मे सभामुख महोदय, जसले गर्दा सधैँभरि हामी परनिर्भर भएर बस्नु पर्यो। पटक पटक ग्यास र पेट्रोल डिजेलमा छिमेकी राष्ट्रबाट नाकाबन्दी झेल्नु पर्यो, जसलाई मनन गरी 2075 सालमा जुन समयमा नेकपा एमाले सरकारमा थियो सभामुख महोदय, श्रद्धेय केपी शर्मा ओलीज्यू प्रधानमन्त्री हुनुहुन्थ्यो। दैलेख जिल्लाको श्रीस्थान जलजलेमा पेट्रोल खानी उत्खननको लागि नेपाल सरकार र चीन सरकार बीच G2G सम्झौता भई सो सम्झौता अनुसार चीन सरकारले प्राविधिक टोली र उपकरण पठाउने, नेपाल सरकारले जग्गा र प्रशासनिक अनुमति दिने सम्झौता भयो। सो सम्झौता अनुसार दैलेख जिल्लाको श्रीस्थान जलजलेमा पेट्रोल खानी उत्खननको काम सुरु हुँदै गयो। उत्खननको प्रक्रिया अगाडि बढ्दै गर्दा आज आएर श्रीस्थान दैलेख जिल्लाको श्रीस्थानको जलजलेमा एउटा कुवाबाट मात्रै, एउटा ओइलबाट मात्रै 112.1 अर्ब घनमिटर मिथेन ग्यास निस्किने प्रष्ट भइसकेको छ भने थप 3वटा कुवाहरू अझ दैलेखमा भेटिएको प्रष्ट भइसकेको छ। एउटा कुवाबाट मात्र निस्केको ग्यासले नेपालको 50 वर्ष नेपाली जनताको ग्यासको आपूर्ति थेग्नेछ। सभामुख महोदय, दैलेखमा यति ठुलो सफलता सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको अथक मेहनत, प्रयास, दूरदृष्टि र स्पष्ट धारणाका कारण भएको हो। त्यसैले यो गरिमामय सदनबाट मेरो व्यक्तिगत तर्फदेखि र सम्पूर्ण दैलेखवासीको तर्फदेखि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। साथै उद्योग मन्त्री दामोदर भण्डारीज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी नवलपरासीको धौबादी फलाम खानी उहाँकै पालामा उत्खननको सुरु भएको, जसबाट नेपालमा कम्तीमा पनि 100 वर्ष स्टिल प्राप्त हुनेछ। हाम्रो देश नेपाल बिस्तारै सम्पन्न मुलुक बन्दै जानेछ। देशको अर्थतन्त्रमा आर्थिक ठुलो परिवर्तन आउनेछ। दैलेखमा निस्किएको मिथेन ग्यास छिटोभन्दा छिटो जनताको घरको भान्सा भान्सामा पुर्याउन नेपाल सरकारले थप प्रक्रिया छिटो अगाडि बढाइयोस् भनी पनि भन्न चाहन्छु। दैलेखबाट केही समयपछि दैनिक ग्यास बोकेका सयौँ ट्रक र गाडीहरू दौडिएका हामीले सबैले देख्नेछौँ। तर यसको लागि सभामुख महोदय, दैलेख जिल्लामा केही समस्या र चुनौतीहरू पनि छन्। दैलेख जिल्लाको 1 नम्बर क्षेत्र र 2 नम्बर क्षेत्रका ठुला ठुला सडकहरू जो दैलेखबाट अन्य जिल्लामा जोडिएका सडकहरू आज पनि एक लेनका अत्यन्तै साँघुरो छन्। त्यो सडकमा भोलि दैलेखमा निस्किएको त्यो मिथेन ग्यास अर्को जिल्लामा सप्लाई गर्दा ठुला ठुला मालवाहक गाडीमा ओसार पसार गर्न पर्ने समस्या भएकोले नेपाल सरकारले यसलाई एकदमै गम्भीरताका साथ लगी दैलेख जिल्लाबाट फरक जिल्लामा जोडिएका ठुला ठुला 1 नम्बर क्षेत्र र 2 नम्बर क्षेत्रका मुख्य सदरमुकामसँग जोडिएका सडकहरूलाई तत्काल रकम विनियोजन गरी 2 लेनको बनाउन जरुरी छ भनी सरकारलाई म ध्यान आकृष्ट गराउन चाहन्छु। त्यसैगरी दैलेख जिल्लाको पञ्चकोशी तीर्थस्थल मध्यपश्चिमकै प्रमुख पञ्चकोशी तीर्थस्थल मानिन्छ। ती तीर्थस्थलमा जाने सडकहरू सबै आजसम्म कच्ची छन्। यसलाई सरकारलाई ध्यान आकृष्ट गर्न चाहन्छु। त्यसैगरी दैलेख जिल्लाको महाबु गात मध्यपश्चिमकै प्रमुख धार्मिक तीर्थस्थल हो। आजसम्म त्यहाँ गातसम्म पुग्ने सडक चाहिँ कच्ची रहेकोले यसको पर्यटकीय गन्तव्यमा समस्या भएको छ पनि सरकारलाई म ध्यान आकृष्ट गराउन चाहन्छु। त्यसैगरी दैलेख जिल्ला सांस्कृतिक र पुरातात्विक हिसाबले धनी सम्पन्न जिल्ला हो। दैलेखमा रहेका पुरातात्विक कुदिएका ढुङ्गे धाराहरू, केही देउल र मठ मन्दिरहरू 2052 सालको नापीमा केही पहुँचवाला व्यक्तिहरूले ती जग्गाहरू आफ्नो नाममा बनाएका हुनाले त्यसको संरक्षणको लागि समस्या भएको पनि म सरकारलाई निवेदन गर्दै।
ती सार्वजनिक सम्पत्तिहरू नेपाल सरकारको नाममा ल्याई ती ऐतिहासिक सम्पदालाई थप संरक्षणको आवश्यक संरक्षण गरियोस् भनेर पनि म सुझाव दिन चाहन्छु। त्यसै गरी दैलेख जिल्लाको दुल्लुक नगरपालिकामा नेपाली खस भाषामा लेखिएको दामुपालको अभिलेख नेपालकै पहिलो अभिलेख भएको पनि म यहाँ जगजाहेर गर्न चाहन्छु। यसलाई राज्यले संरक्षण गर्दै यसको प्रचार प्रसारमा तीव्रता ल्याइयोस् भन्न पनि चाहन्छु। त्यसरी दुल्लुकको कीर्ति खम्बा, भुर्तीको पञ्चदेवल, दैलेख सदरमुकामको कोटगढीलाई सरकारले थप संरक्षण गरी दैलेखलाई कर्णालीकै पर्यटक गन्तव्य गराइयोस् भन्न पनि चाहन्छु। त्यसै गरी दैलेखको नौमुले गाउँपालिकामा 64 फिटभन्दा माथि अत्यन्तै सुन्दर कलकर द्वारी झरना सधैँभरि बगिरहने गर्छ, तर त्यहाँ सडक सञ्जाल आजसम्म पनि कच्ची भएको हुनाले त्यो झरनासम्म जाने सडक पक्की भएको भए दैनिक सयौँ हजारौँ स्वदेशी तथा विदेशी पर्यटकहरू त्यहाँ रमणीय दृश्य, झरनाको रमणीय दृश्य हेर्न आउँथे भन्ने कुरा म सभामुख महोदय मार्फत नेपाल सरकारलाई ध्यान आकृष्ट गराउँदै मेरा भनाइ यहीँ अन्त गर्न चाहन्छु।
माननीय सदस्य, आफ्नो समय सकिँदैछ, छुटाउनुहोस्।
हवस् त, धन्यवाद।